राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछाने 65 लाख रुपियाँ धरोटीमा रिहा हुनुभए लगतै पुनः पक्राउ पर्ने भनिए पनि रविले काठमाडौँमा आफै हाजिर हुने बताएपछि प्रहरीपछि हटेको हो। कास्की जिल्ला अदालतले धरोटीमा गरेसँगै लामिछानेले 65 लाख धरोटी बुझाएर रिहा हुनुभएको हो। पोखरादेखि काठमाडौँका लागि सडक मार्ग हुँदै जाँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएका हुन्। लामिछानेले सहकारी प्रकरणमा कार्तिक 2 गते केन्द्रीय कार्यालय काठमाडौँबाट पक्राउ परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा गृहमन्त्री रबि लामिछानेले 84 दिन प्रहरी हिरासतमा रहेर भर्खरै बिहिबार मात्रै धरोटीमा रिहा हुनुभएका हुन्। लामिछानेलाई 65 लाख धरोटी रकममा रिहा गर्ने आदेश कास्की जिल्ला अदालतले दिएको हो। पूर्व गृहमन्त्री लामिछानेले आइतबार मात्र काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने भएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की अदालतका न्यायाधीश नीतिश राईको एकल इजलासले लामिछानेसित 65 लाख रुपियाँ धरोटी लिएर छाड्न आदेश दिएको थियो। लामिछानेले सो रकम बुझाएर बिहिबारबाट नै थुनामुक्त भइसकेका छन्। यति मात्र होइनन्, पूर्व गृहमन्त्री रबि लामिछाने विरुद्ध चितवन, बुटवल र पर्सामा पनि सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धान भइरहेको छ।